नमस्कार सम्पूर्णमा 2082 साल फागुन 11 गते सोमबार मध्यान्ह राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म। सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा एकातिर लहर अर्कोतिर पहिरो शीर्षकमा जीवन शर्माले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। माघ 5मा जनकपुर सभाबाट मधेस छिर्दा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको जुन लहर थियो, एक महिनापछि त्यो चुनावी ज्वरो ओर्लिँदै गएको छ। फागुन 6मा मधेस प्रदेशकी संस्थापक सभापति ममता शर्माले पार्टी परित्याग गर्दै रासोपा नेतृत्वको सुशासनप्रति प्रश्न उठाइन्। पार्टीले नारामा जान्नेलाई छान्ने भन्ने पनि व्यवहारमा उल्टो भएको भन्दै आफूले पार्टी छोडेको उनले दावी गरेकी छन्। पुराना राजनीतिक दलहरूको व्यवहारबाट रुष्ट भएका मतदाता नयाँ र वैकल्पिक शक्तिको रूपमा रासोपालाई हेरिरहेका छन्। यसकारण एकातिर रासोपाको देशभर लहर देखिन्छ, तर अर्कोतिर रासोपाको वैचारिक अस्पष्टता र सुशासनप्रतिको प्रतिबद्धतामाथि प्रश्न उठाएर पार्टी छाड्नेहरू पनि बढ्दो देखिन्छ। निर्णायक बन्दैछन् नयाँ मतदाता शीर्षकमा सपना बोहराले काठमाडौँबाट समाचार लेखेकी छन्। जेनजी आन्दोलन नहुँदो हो त अद्यावधिक निर्वाचन 2 वर्षपछि 2084मा हुने थियो, तर विशेष परिस्थितिमा 2 वर्ष अघि नै हुन लागेको चुनावमा पहिलो पटक भोट हाल्न पाउँदा नयाँ मतदाता उत्साहित छन्। यसपटक थपिएको 9,15,000 मतदाता मध्ये अधिकांश जेनजी भएकाले नयाँ मतदातालाई निर्णायक मानिएको छ। ईश्वर र प्रदीपको प्रतिस्पर्धामा सस्मितको टक्कर शीर्षकमा अस्मिता बमले काठमाडौँबाट समाचार लेखेकी छन्। 3 वर्षअघि नेपाली काङ्ग्रेसका महामन्त्री प्रदीप पौडेललाई डेब्यू जित दिएको काठमाडौँ 5मा यसपटक रोचक चुनावी भिडन्त हुने देखिन्छ। नेकपा एमालेको बलियो सङ्गठन रहेको यस क्षेत्रमा त्यति बेला गठबन्धनको साथ पाएका पौडेललाई अघिल्लो पटक जस्तो सजिलो देखिँदैन। यसपटक यहाँ पौडेलसँगै एमाले नेता ईश्वर पोखरेल, राप्रपाका नेता कमल थापा र रासोपाका सस्मित पोखरेल मुख्य प्रतिस्पर्धी ठानिएको छ।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
मध्याह्नको वैदेशिक रोजगार विशेषमा लागौं। एनआरएनए महाधिवेशनअघि मध्यपूर्वमा नेताहरूको सक्रियता, श्रमिकका मुद्दा प्राथमिकतामा शीर्षकमा साउदी अरेबियाबाट अन्जान गुबाजु र कतारबाट तिलु शर्मा पौडेलले समाचार लेखेका छन्। गैरआवासीय नेपाली सङ्घ एनआरएनएको 12औं विश्व सम्मेलन तथा अन्तर्राष्ट्रिय महाधिवेशन नजिकिँदै गर्दा अध्यक्ष पदका प्रत्याशी डाक्टर हेमराज शर्मा मध्यपूर्वका विभिन्न देशमा चुनावी अभियान तथा अन्तर्क्रियामा सक्रिय भएका छन्। भोजपुरका परिवारको मुख्य आम्दानी रेमिट्यान्स शीर्षकमा समाचार प्रकाशित भएको छ। भोजपुर जिल्लाका अधिकांश परिवारको आर्थिक आम्दानीको मुख्य आधार वैदेशिक रोजगारी बन्दै गएको छ। मध्याह्नको दोस्रो पृष्ठमा लागौं। दोस्रो पृष्ठमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरूको बाँकी अंश प्रकाशित भएको छ। तेस्रो पृष्ठमा लागौं। रौतहटमा सर्वपक्षीय 5 बुँदे सहमति, सोमबार सद्भाव र्याली निकालिने शीर्षकमा सत्येन्द्र प्रताप सिंहले रौतहटबाट समाचार लेखेका छन्। विचार पृष्ठमा लागौं। वैदेशिक रोजगारको सेवा शुल्क विवाद शीर्षकमा ख्याम नारायण मानन्धरले आफ्नो विचार लेखेका छन्। त्यसैगरी एआई प्रभाव, शिखर सम्मेलन र नेपाल शीर्षकमा शङ्करमान सिंहले पनि विचार पृष्ठकै लागि आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। आचार संहितामा कडाई हो शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। 21 फागुनमा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि दलहरू चुनावी मैदानमा छन्। चुनावी सभा र घर दैलो बढेसँगै दलहरूबीच आरोप प्रत्यारोप सुरु भएको छ। मुख्य प्रतिस्पर्धी ठानिएका दलहरू आआफ्ना रणनीतिसहित नतिजा आफ्नो पक्षमा पार्न लागिरहेका छन्। यही बेला निर्वाचन आचार संहिता उल्लङ्घनका थुप्रै घटनाहरू सार्वजनिक भइरहेका छन्।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
अब लागौँ पाँचौं पृष्ठमा। बझाङमा 2883 सुरक्षाकर्मी परिचालन हुने शीर्षकमा सत्यराज सिंहले बझाङबाट समाचार लेखेका छन्। अन्तर्राष्ट्रिय बाल क्यान्सर दिवस सुदृढ उपचारका लागि एकताबद्ध पहल शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको मनोरञ्जन पृष्ठमा लागौँ। ढकालले ल्याए जगजननी उसकी आमाको नाम होइन शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको खेलकुद पृष्ठमा लागौँ। राष्ट्रिय लिग एपीएफ शीर्ष स्थानमा शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको आर्थिक पृष्ठमा लागौँ। पेट्रोलमा इथानोल मिसाउन किन खोजिँदैछ शीर्षकमा छवि सापकोटाले काठमाडौँबाट समाचार लेखेका छन्। नेपाल बैङ्कका ग्राहकलाई सिग्मा डायग्नोस्टिक्समा छुट शीर्षकमा समाचार प्रकाशित भएको छ। सानीमा रिलायन्स लाइफको मिट the champion सम्पन्न शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। हिमालयन जावाद्वारा आउटलेट नयाँ स्वरूपमा सञ्चालन शीर्षकमा समाचार प्रकाशित भएको छ। भकारी बिजनेस हाउस र पोलिटेक रिसाइकल सम्मानित शीर्षकमा पनि मध्याह्नको आर्थिक पृष्ठमै समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित भएका मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, Facebook page Madhyahna Daily र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसै गरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।